अहिलेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनलाई चुनाव जिताउन फेसबुकको एउटा सञ्जाल एमआरआर मेन्स रुम रिलोडेडले सहयोग गरेको थियो भन्ने तपाईलाई थाहा छ? हिमालखबरको अनलाइनमा एउटा रिपोर्ट प्रकाशित भएको थियो, एमआरआर प्रधानमन्त्री बालेन्द्र शाहको व्यक्तित्व उजिलाउने पुरुष कोठा शीर्षकमा। र त्यो रिपोर्ट तयार पार्नुभएको थियो धनु विश्वकर्माले।
यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा छ नि, त्यतिखेर चाहिँ यो एमआरआरको प्रस्तावै रहेछ। त्यो पनि भनेको उनीहरूले बोकेको एजेन्डाहरू नै रास्वपामा आउने भनेपछि त्यो त कोइन्सिडेन्स मात्र त सबै थोक त हुने भएन। हामीले देख्दाखेरि चाहिँ यिनीहरू युट्युब हुन् होइन, झाडो लाएर आए होइन, समाजसेवा गरेर आए मात्र भनेर बुझ्यौँ, त्यो मात्रै रहन्छ। उहाँहरूको मलाई नर्सरी जस्तो लाग्छ यो चाहिँ, त्यो भन नेता उत्पादन गर्ने नर्सरी भन्छौँ हामी, त्यो चाहिँ पुरुषहरू मात्रै, फेरि ब्रोहरू मात्रै, अब त्यहाँ महिलाहरू त हुने कुरै भएन। यसको हावा बिस्तारै काठमाडौँसम्म पनि आइपुगेको चाहिँ देखिन्छ। तर भलै नेपालको हकमा चाहिँ नेपालमा अहिले एक खालको उकुसमुकुस छ, सबैले फिल गरिरहेको छ, तर कोही पनि मान्छे मलाई लाग्छ खास खासै बोल्न चाहँदैनन्, किनभने यसले चाहिँ मधेसतिर थुप्रो काम भइरहेछ। अब नामै लिएर भन्दा आरएसएस, मलाई लाग्छ त्यो बेरोजगारीले नै भजनमा जान्छन् जस्तो लाग्दैन मलाई। भजन पनि कसले जान सक्छ भन्ने कुरा चाहिँ फरक हो क्या, धर्म पनि त कसले मान्न सक्छ भन्ने होला नि त, त्यसको सेलिब्रेसन गर्न सक्ने क्षमता त फरक होला नि त। खसारे जो मूलत पहाडे उच्च जातका मान्छेहरू होइन, मलाई चाहिँ ढाका टोपी लाउनेहरू, त्यहाँ बाहेक त अरू त देखिँदैन। त्यो अगाडिको रोलमा गाउनेहरू को हुन् त? तपाईँले त्यो भनौँ न त्यो वर्गको बाहेकको मान्छे तपाईँले महिला त देख्नुहुन्न नि त। त्यसो भने त महिलाहरूले पनि गर्नु पर्थ्यो होला नि त, महिलाहरूमा चाहिँ बेरोजगारी नै छैन त।
एमआरआर भजन अहिले युवाहरूमाझ नयाँ फेनोमेनाको रूपमा विकास भइरहेको देखिन्छ। त्यो भजन पछाडि कुनै सामाजिक, आर्थिक या राजनीतिक कारण पनि छ होला त भनेर जान्न मैले एउटा कार्यक्रम तयार पारेको छु। यदि त्यो कार्यक्रम के रहेछ भन्ने तपाईँलाई पनि खुल्दुली छ भने त्यो कार्यक्रमको लिङ्क तल डिस्क्रिप्सनमा छ, तपाईँ हेर्न सक्नुहुन्छ। एमआरआर भजनकै बारेमा कार्यक्रम तयार पार्ने क्रममा मैले धनुजीसँग कुराकानी गरेको हुँ। कुराकानीको पुरै भाग त्यो कार्यक्रममा अट्न सम्भव थिएन, तर धनुजीसँगको कुराकानी सूचनामूलक थियो, जानकारीमूलक थियो। त्यसैले त्यो कुराकानीको पुरै भाग आज सेयर गर्न लागेको हुँ। त्यो विश्लेषणात्मक कार्यक्रममा हामीले कुराकानी गरेका अरू सहभागीहरूको कुराकानी पनि हामी छुट्टा छुट्टै अपलोड गर्नेछौँ। तपाईँको रुचि र समय अनुकूलतामा हेर्न सक्नुहुनेछ। पत्रकार धनु विश्वकर्मासँगको कुराकानी चाहिँ त्यो विषयको रिपोर्टिङ गर्न केले ट्रिगर गरेको थियो भनेर सुरु भएको छ।
मलाई सबैभन्दा युनिक पाटो लागेको, मैले अब सुरु चाहिँ कसरी गरेँ अलिकति त्यो चाहिँ भन्छ ब्याकग्राउन्ड हुने सजिलो होला। सुरुमा चाहिँ मैले चाहिँ अब म अलिकति हिमालमा पोलिटिक्स बिट पनि लेख्ने भएर चाहिँ, अब बिट ठ्याक्कै नभए पनि कहिलेकाहीँ अलिक बढी लेख्ने भएर चाहिँ मैले चाहिँ यो किचन क्याबिनेट जुन प्रधानमन्त्री बालेन्द्र शाहले शपथ ग्रहण गरेपछि उहाँले त्यो बेलुका नै पछिल्लो दिन नै उहाँले चाहिँ आफ्नो त्यो सचिवालय चाहिँ विस्तार गर्नुभएको थियो। त्यसमा चाहिँ एकजना सुभाष शर्मा भन्ने मान्छे पनि पर्नु भएको थियो, जो चाहिँ उहाँको प्रमुख सचिवालय प्रमुख हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको बारेमा चाहिँ अब सबै त्यहाँ अरू अरू 12-13 जना छन्, ती सबैको चाहिँ पर्सनल अलिकति उहाँहरूको ब्याकग्राउन्ड पृष्ठभूमि चाहिँ के हो, कसरी चाहिँ त्यहाँ आउनु भएको रहेछ भनेर हेर्दै जाँदाखेरि चाहिँ सुभाष शर्माबाट अलिकति मलाई क्लिक भएको चाहिँ उहाँबाटै हो। उहाँ चाहिँ एमआरआरको एडमिन हुनुहुँदो रहेछ। अर्को भनेको चाहिँ उहाँ यहाँनिर चियादानी भन्ने चलाउनुहुन्छ, उहाँको चिया पसल पनि छ, त्यो पनि भएको र त्यो कनेक्सनले गर्दा उहाँले यो चुनावी क्याम्पेन जो रोड सो गर्नुभयो जुन पूर्व पश्चिम पुरै बालेन्द्र शाहले, त्यसको पछि पनि उहाँ दौडी नै राख्नु भएको थियो, उहाँको चुनावी अभियानमा पनि आबद्ध हुनुहुन्थ्यो। अनि उहाँबाट अलिकति क्लिक भएको विषय चाहिँ हो एमआरआर। नत्र मलाई पनि यो त्यो त यो कोठाहरूको रुम भनेपछि म महिला भएको भएर त्यहाँ मैले थाहा पाउने, बाहिर अरूको कुरा सुने पनि भित्र गएर बुझ्ने धेरै चिज थाहा पाउने अवस्था मेरो पनि रहेर मैले कहिले पनि थाहा नपाएकै विषय हो। सायद मेरो पहुँचमा पनि यो थिएन होला त्यति धेरै। मैले उहाँबाट चाहिँ यो क्लिक भएको चाहिँ यो हो। त्यहाँको मलाई अनौठो विषय लागेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चुनावको रिजल्ट आइसकेपछि चाहिँ अनि काहीँ काहीँ चाहिँ फेसबुकमा के पोस्ट हुन थालेको थियो, चुनावको रिजल्ट आयो, मन्त्री बन्यो, सबै कुरा विस्तार भइसकेपछि चाहिँ एमआरआरबाट चाहिँ 17 जना चाहिँ सांसद छन् है भनेर काहीँबाट त्यो पोस्ट लिक भएको थियो कि मान्छेले त्यो ख्याल चाहिँ गरेनन् होइन। एमआरआरबाटै 17 जना, मलाई त सुभाष शर्माबाट पनि क्लिक भएको र त्यो यो पछि सबै विस्तार भइसकेपछि क्याबिनेटै विस्तार भइसकेपछि चाहिँ त्यो 17 जना भनेपछि त्यो 17 जना चाहिँ कसरी भयो त होइन, हो हुन् तिनीहरू होइन, कसरी त्यो इन्ट्रेस्टिङ भयो भनेर त्यसको खोजी गर्दाखेरि चाहिँ पहिलो कुरा मैले कन्फर्म गरेँ उहाँहरू साँच्चीकै एमआरआरको हो कि होइन भनेर। थुप्रो मान्छेलाई भेटेपछि चाहिँ सबैबाट चाहिँ अन्तिम भएर अनि एडमिनले नै उहाँहरू नै हो भनेर त्यो कुरा चाहिँ फेरि उहाँहरूको भित्रै चल्या रहेछ क्या। उहाँहरूको त्यो त प्राइभेट ग्रुप हो नि त, प्राइभेट ग्रुपमै त्यो छल भनौँ न उहाँहरूले खासमा नाम निकालेको रहेछ क्या।
भनेको उनीहरूले आफ्नो क्रेडिट पनि लिएको होइन। त्यो त एमआरआरको सदस्य उहाँहरू त लामो समयदेखि त्यहाँ जोडिनु भएको थियो।
ए।
हाम्रो एमआरआरको उहाँहरू सदस्य भन्नु न, एमआरआरको दाजुभाइ भन्नुहुन्छ उहाँहरूले। एमआरआरको दाजुभाइ पार्लियामेन्टमा गए, सांसद भए, त्यति मात्र होइन प्रधानमन्त्री एमआरआरको सदस्य हुनुहुन्छ, 4जना मन्त्री हुनुहुन्छ भनेपछि यो त यति ठुलो चिज रहेछ। यसको राजनीति के हो होइन, यो कसरी हुन पुग्यो होइन, यो सबै जेनजी आन्दोलन अथवा पछि होइन रवि लामिछाने बालेन जोड्ने विभिन्न फ्याक्टरहरू जोडेर रास्वपा बन्यो नि, त्यो मात्रै हो कि अथवा यो एमआरआर चाहिँ कहाँ जोडियो त, यी सबैलाई जोड्ने होइन तन्तुको रूपमा चाहिँ एमआरआरको भूमिका चाहिँ के रहेछ भनेर चाहिँ अलिकति इन्ट्रेस्टिङ पार्ट चाहिँ मलाई त्यही नै लागेको थियो त्यो पोस्ट आइसकेपछि चाहिँ।
उहाँहरूले प्रयोग गर्ने त अझ ब्रदर ब्रोहरू होइन त?
ब्रोहरू हो, अहिले ब्रोबाद भन्ने हाम्रो सञ्जीव उप्रेतीले एकदम उहाँले लेख्नु भएको छ, यो खासमा यो ब्रोबादै हो त्यो।
तपाईँ आफै एमआरआरको त्यो उनीहरू जुन 50-52 हजार सदस्य भएर एकदम प्राइभेट ग्रुप जस्तो कुराकानी गर्ने भने त्यसमा सदस्य मेम्बर त हुनु पाउनु भएन?
महिला त त्यहाँ जान पाउने कुरै रहेन, त्यो पुरुषहरूको कोठा हो होइन, त्यहाँ चाहिँ पुरुषहरू मात्र हुन्छ।
ए।
पुरुष पनि अब त्यहाँभित्रको कोही ग्रुप त्यहीँकै दाजुभाइले कसैले कसैलाई इन्भाइट, आफ्नो साथी सर्कलमा इन्भाइट गर्ने हो र उसको सबै प्रोफाइल हेरेर उहाँहरूलाई ठिक लाग्यो भने मात्रै उहाँहरूले एक्सेप्ट गर्ने हो, त्यहाँ हटाउने अथवा भित्र राख्ने त्यो चलिरहन्छ उहाँहरूले होइन। तर मैले चाहिँ अब मैले स्टोरीका क्रममा मैले थुप्रो मान्छेलाई भेटिसकेपछि मात्रै अन्तिममा मात्रै मैले एडमिनलाई भेटेको थिएँ। एडमिनहरूसँग चाहिँ मैले बसेरै कुराकानी गरेको थिएँ। त्यो बेला चाहिँ मैले भित्री कुराहरू पनि मैले त्यहाँबाट चाहिँ देखेको हो, उहाँहरूसँगै मैले कुराकानी भएपछि चाहिँ।
अब त्यसपछि तपाईँले मान्छेहरू भेटेर अनि एडमिनलाई समेत भेटेर कुराकानी गर्दा अचम्म लागेको केही भेट्नुभयो त्यहाँ, जुन कुरा तपाईँले रिपोर्टिङ गर्नु भ्याउनु भएको थिएन अथवा पाउनु भएको थिएन?
अचम्म लागेको एउटा विषय चाहिँ मलाई चाहिँ जस्तै अब कति त्यो सांसद भए पनि केही कोही कोही चाहिँ त्यति एक्टिभ हुनुहुन्न, जस्तै प्रधानमन्त्री पनि बालेन्द्र शाह पनि त अहिले त एक्टिभ त हुनुहुन्न, त्यहाँ भलै उहाँ त मेयर हुनुभन्दा अगाडिसम्म मात्रै एक्टिभ हुनुहुन्थ्यो बिस्तारै। अब इन्ट्रेस्टिङ चाहिँ जस्तै अब त्यहाँ हरेक दिन कुरा हुने, गफ हुने होइन, स्ट्याटस पोस्ट गर्ने, अब म हुँदा त्यतिखेरै पोस्ट गरिराख्नु भएको थियो हाम्रो गणेश कार्कीजीले होइन, मैले देखेको भएको। अनि त्यहाँ तल जवाफ फर्काइराख्नु भएको थियो राजीव खत्रीले होइन। एक खालको त्यहीँभित्र उनीहरूलाई चाहिँ प्रश्न पनि उठाइराखेको होइन त्यहीँकै एमआरआरका दाजुभाइहरूले, अनि त्यहीँभित्र चाहिँ उहाँहरूले त्यसको जवाफ पनि दिइराखेको होइन। एक खालको त्यो सत्ता पक्ष पनि प्रतिपक्ष पनि त्यो दुइटै भए जस्तो होइन, त्यहाँभित्रको गफ होइन, त्यो खालको मैले त्यो चाहिँ अलिकति तर धेरै यो पुरानो त मैले हेर्न पाइनँ, आर्काइभ त अब त्यो अलिकति गाह्रै विषय पनि भयो होइन, कि त्यहीँ लामो समयसम्म यो त 2011देखि अथवा 9देखि नै सुरु भएको पेज भएको भएर यसको एकदम ठुलो आर्काइभ छ होइन, हेर्न त सहजै होला, त्यसलाई कसरी हेर्ने डिजिटल्ली केही अब टेक्नोलोजी त्यस्तोले हेरेँ मात्रै। तर मैले रिसेन्ट त्यो हेरेको त्यो कुराकानीहरू चाहिँ मलाई अचम्मै लाग्यो भन्नाले एमपी भइसकेपछि चाहिँ अथवा उहाँ त सार्वजनिक पद धारण गरे हो नि त, कहाँ बोल्ने के बोल्ने भनेर एक खालको त्यो शब्दमा पनि त्यस्तो खालको होइन, त्यो चाहिँ मलाई अलि अचम्म चाहिँ लागेको थियो त्यो कुरा चाहिँ।
भनेपछि त सायद अब जेनजी आन्दोलन त भनियो भदौ 23-24 को, त्यतिखेर पनि उहाँहरू बिचमा पक्कै बाहिर चाहिँ डिस्कोर्डबाट छलफल गरेर प्रधानमन्त्री सुशीला कार्की छानिएको भने पनि सायद त्योभित्र उहाँहरूको विशेष तयारी भएको पनि हुन सक्थ्यो होला है, यसो अनुमान गर्ने हो भने।
अभियसली अब यस्तो त्यो रास्वपा र पुरानो विवेकशीलका धेरैजना छन् त्यहाँ, छन पनि रास्वपाका मात्रै छैनन्, जो पुरानो विवेकशील साझा थियो जो अहिले रास्वपामा गयो उहाँहरूको समूह पनि त्यसमा छ। अब रास्वपाको त्यत्रो 17जना त्यहाँ छन्, प्रधानमन्त्री त्यहाँ छन् भनेपछि त्यसको प्रभाव भएन होला त हामी कसरी भन्न सक्छौँ र होइन। जेनजी आन्दोलनको सुरुको, म त सुरुको 23को 12 बजीसम्म मात्र प्रदर्शन हो भन्छु, किनभने म पनि पहिलो दिन 9 बजीदेखि रिपोर्टिङ गर्न गएको थिएँ होइन। त्यसपछि त हामीले के भयो देखिहाल्यौँ, राज्यको दमन, त्यसपछिको विध्वंसको कुरा। त्यहाँ हुने कुरा एउटा भयो। त्यहाँ चाहिँ के भयो, रेडिटमा त्यहाँ महिला पुरुष थिए, यहाँ चाहिँ फेरि यो त्यो ब्रोहरू भनौँ न, त्यो दाजुभाइहरूको चाहिँ मेबी त्यहाँ छलफल भएको, योजना भएको, त्यो किन देखिन्छ भनेको पछि उहाँहरूले सहयोग गरेको पनि देखिन्छ। जस्तै जेनजी आन्दोलनका घाइतेलाई गरेको होइन, त्यो बेला उहाँहरूको अब एक्टिभली उहाँहरू चाहिँ अहिले जुन एउटा ज्याकेट एमआरआरको ज्याकेट लाउनुहुन्छ, त्यो एमआरआरको ज्याकेट लगाएर जो हामी नेपाल जसरी रोडमा निस्केको चाहिँ देखिन्न, तर उहाँहरूको संलग्नता चाहिँ मलाई छ जस्तो लाग्छ त्यो चाहिँ।
त्यो एमआरआर लेखिएको ज्याकेट त अहिले पछिल्लो समयमा मात्रै देखिन थालेको हो है, त्यो आन्दोलनको बेलासम्म चाहिँ पब्लिकली देखिया थिएन।
पब्लिकली देखिएको थिएन, अझ बढी देखिएको यो भजन जुन एमआरआर भजन सुरु गरे नि उनीहरूले यो 1.5 वर्ष अगाडि लगभग, त्यहाँबाट चाहिँ अलिक बढी त्यो ज्याकेटसहित प्रयोग गर्ने। पहिला पनि उहाँहरूको हिस्ट्री पनि छ नि त, पृष्ठभूमि अलिकति म भनिदिन्छु। जस्तै उहाँहरू त 2009मा चाहिँ एमआर भनेर फुटेको, त्यो भनेको चाहिँ पुरुषहरूको कोठा भन्ने भयो, त्यो सनम राई भन्ने एकजना व्यक्तिले मात्र खोलेको यो चाहिँ। पछि 2011मा चाहिँ त्यो पेजै आउ गयो, त्यो गएपछि उनीहरूले चाहिँ रिलोडेड भएपछि चाहिँ एमआरआर उहाँले त्यो नाम राखेको, खास नाम चाहिँ एमआरआई हो त्यसको पुरानो नाम चाहिँ।
त्यसपछि चाहिँ उनीहरूले सुरुमा चाहिँ सूचना दिने होइन, त्यो एक खालको जोक गर्ने, पुरुष पुरुषहरू बिच हुने कुराकानीलाई उनीहरूले राख्ने गरेको। तर बिस्तारै चाहिँ जब यो गोविन्द केसी जो पहिलोपटक अनसन बस्नुभयो नि, त्यो अनसनमा चाहिँ उहाँहरूले एकदम सहयोग गर्नुभएको छ, उहाँहरू ज्याकेटै ल्याएर पनि आउनु भएको छ। अर्को भनेको चाहिँ निर्मला पन्तको न्यायको विषयलाई लिएर, महँगीको विषयलाई लिएर त्यतिखेर चाहिँ अहिले पनि पेजमा पनि भेटिन्छ, हजुरले पनि हेर्नुभयो होला। जस्तै कलाकारहरूको आबद्धता पनि देखिन्छ कि, जस्तै दीपकराज गिरी आउनु भएको छ त्यहाँ। अस्ति एकजना बालेनको चुनावी अभियान एकजना पत्रकार दिनेश सिटौला जसको डेथ भयो, उहाँ त्यहाँ अब उहाँ देखिनुहुन्छ। यो उहाँकै चुनावी अभियानमा हुनुहुन्थ्यो एकजना अर्जुन घिमिरे पाँडे, सायद मैले नाम सही भने कि भएन, पाँडे भनेर चिन्छौँ, उहाँ पनि हुनुहुन्थ्यो। कलाकारहरू पनि थुप्रै, यो रविन्द्र सिंह बानिया हुनुहुन्छ, निश्चल बस्ने त एकदम धेरै एमआरआरको एकदम धेरै हुने, किनभने त्यो के रहेछ भन्दाखेरि कलाकारको आबद्धता चाहिँ सायद उहाँहरूको फिल्मको प्रमोसनका लागि उहाँहरू त्यहाँ जोडिनु भएको रहेछ क्या। पहिलादेखि नै कलाकारहरू विभिन्न खालको त्यो खालको जोडिएको जस्तो देखिन्छ। सामाजिक आन्दोलन परोपकारी उ गरेको देखिन्छ उहाँहरूले, जस्तै भूकम्पको बेला गरेको सहयोग भयो, नाकाबन्दीको बेला गरेको उहाँहरूले सहयोग भयो। त्यो बिस्तारै चाहिँ 2079 भनौँ न, जुन स्थानीय तहको चुनाव भयो, जतिखेर चाहिँ स्वतन्त्र मेयर उठ्ने जुन लहर भयो, बालेन जुन जति बेला चाहिँ काठमाडौँको मेयर उठे, हर्क साम्पाङ होइन धरानमा उठ्नुभयो, गोपी हमाल धनगढीमा उठ्नुभयो, त्यतिखेर चाहिँ उनीहरू चाहिँ एक खालको चाहिँ यसलाई सहयोग गरेको जस्तो देखिन्छ। उनीहरूले चाहिँ अलिकति अल्टरनेटिभलाई चाहिँ अब हामीले सहयोग गर्नुपर्छ भन्ने, किनकि त्यहाँ अल्टरनेटिभकै मान्छे इन्ट्रेस्टिङ इनफ is इनफको धेरै चिज त्यहाँ एमआरआरमै भएको रहेछ होइन। त्यसमा जोडिएका साथीहरू पनि एमआरआरका सदस्य।
ए, सुरुवात नै त्यहाँबाट भएको जस्तो अथवा त्यहाँबाट बिस्तारै बढेको जस्तो?
त्यहाँबाट बिस्तारै बढेको सोसियल मुभमेन्ट, उसले चाहिँ सोसियल मुभमेन्टमा पनि आफ्नो प्रत्यक्ष भूमिका यो जोडिएका यहीँका मान्छेहरू चाहिँ त्यो मुभमेन्टमा लागेका, सहयोगमा लागेको होइन, परोपकारी कर्मबाट यो साँच्चीकै पोलिटिक्समै ठ्याक्कै लागेको चाहिँ यो 79बाट अलिक बढी देखिन्छ भनौँ, पोलिटिकली ढलेको भनौँ न, सहयोगभन्दा पनि उनीहरूले चाहिँ यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा छ नि त्यतिखेर चाहिँ यो एमआरआरको प्रस्तावै रहेछ त्यो पनि। त्यो जुन अहिले यो कुरा आयो नि रास्वपाको, भनेको उनीहरूले बोकेको एजेन्डाहरू नै रास्वपामा आउने भनेपछि त्यो त कोइन्सिडेन्स मात्र त सबै थोक त हुने भएन। अभियसली त्यो त्यहाँ छलफल हुने विषय त्यो एक खालको उनीहरूले चाहिँ फेरि यस्तो पनि लिन्छन्, यो खालको पोलिटिक्सको बारेमा जान्ने बुझ्ने। जस्तै अब हुन त उहाँहरू भलै विद्यार्थी सङ्गठनको चाहिँ विरोध गर्नुहुन्छ, उहाँहरूले त त्यो चाहिँदैन होइन, त्यसलाई चाहिँ आतङ्ककारी सङ्गठन भन्नुहुन्छ। भलै कोही राजनीति गर्ने एउटा सामान्य व्यक्तिको एजेन्सी त चाहिन्छ नि त, सबैजना त बालेन्द्रको एकाएक सबैजना त आउने कुरा रहेन। खासमा अलिअलि त्यो एजेन्सीको रूपमा चाहिँ एमआरआरले चाहिँ मलाई काम गरे जस्तो लाग्छ। हामीले देख्दाखेरि चाहिँ यिनीहरू युट्युब हुन् होइन, झाडो लाएर आए होइन, समाजसेवा गरेर आए मात्र भनेर बुझ्यौँ, त्यो मात्रै रहन्छ। धेर थोर पोलिटिक्स कहाँबाट सिक्ने कहाँबाट जान्ने भन्दा त्यो एमआरआरमा उहाँहरूले जानेको देखिन्छ कि। त्यसको उदाहरण भनेको चाहिँ यो मनिष खनाल हुनुहुन्छ होइन, उहाँहरू एडमिनलै भन्नुहुन्छ, प्रशान्त उप्रेती हुनुहुन्छ, त्यो विद्यार्थी सङ्गठनको विरोध गरे पनि उहाँहरूलाई पनि मलाई लाग्ने एजेन्सी त चाहिन्छ नि त, उहाँहरूलाई चिन्ने के त सुरुमा त सबैले चिनेको हुँदैन नि। त्यो भएर चाहिँ एक खालको यो त्यो के भन्ने त्यो पोलिटिकल कल्चर उहाँहरूको मलाई नर्सरी जस्तो लाग्छ यो चाहिँ, त्यो भनौँ नेता उत्पादन गर्ने नर्सरी भन्छौँ हामी हाम्रो विद्यार्थी सङ्गठनलाई। सायद मलाई चाहिँ एमआरआर चाहिँ धेर थोर उहाँहरूको चाहिँ देखिन्छ त्यो चाहिँ पुरुषहरू मात्रै, फेरि ब्रोहरू मात्रै, अब त्यहाँ महिलाहरू त हुने कुरै भएन।
करिब वर्ष दिन जति यता चाहिँ एमआरआर लेखिएको टी सर्टै लगाएर देखिएको चाहिँ त्यसपछि अथवा भजनले भनेर कुरा जोडियो। त्यसमै अलिकति जोड मलाई, खास गरी पछिल्लो समय चाहिँ नेपालैभरि र नेपालीहरू पुगेको लगभग संसारैभरि जस्तो एमआरआर भजन टोलीहरू अनि त्यसपछि तन्नेरीहरू चाहिँ भजन गाउँदै एकदम मजाले रमाइरहेको देखिएको छ, देखिन्छ। त्यो एउटा राम्रो पार्ट पनि हो, किनभने त्यो नेपाली संस्कृति सङ्गीत पनि जोडिएको, त्यसको प्रवर्धन अथवा त्यसमा रमाउने एउटा राम्रो पार्ट हो। सँगै प्रश्न पनि मलाई लागिरहेको चाहिँ के कारणले होला 81 वर्ष दिनभित्रमै यति धेरै तन्नेरीहरू सबै भजनमा सामेल हुने केले ताने होला जस्तो मलाई लागिरहेछ। तपाईँले के देख्नुभयो त्यतिखेर उनीहरूको भजनको जुन लहर आएको छ देशैभरि ठाउँ ठाउँमा सयौँ अझ हजारौँ मान्छेहरू, त्यस्तो देख्दाखेरि चाहिँ तपाईँले के पाउनुभयो रिपोर्टिङको क्रममा चाहिँ?
त्यही त, अब यो एमआरआरको भजन अहिले खासमा यो अलि विवादमा जस्तो पनि परेको छ। तपाईँले भने जस्तै यो खालको नयाँ भजन त नयाँ कुरा त होइन होइन, हाम्रै समुदायमा हाम्रै अझै यो हिन्दू सोसाइटीमा भइरहेको चिज हो। तर फेरि अब यसको चाहिँ अब यो भजन यत्तिकै त आएको होइन, यत्तिकै सयौँ मान्छे त्यहाँ जम्मा भएका त होइनन्। यसको पछाडिको उत्पत्ति एमआरआर भयो, एमआरआरले नै भजन सुरु गरेको देखिन्छ। उनीहरूले पहिला चाहिँ यो चकटी बस भनेर नाइटमा चाहिँ यस्तै खालको उनीहरूले भिडियो यो कोभिड ताका चाहिँ सचेतना फैलाउने भनेर उनीहरूले त्यो लामो श्रृङ्खलै चलाएको देखिन्छ। यस्तो खालको उनीहरूले विभिन्न प्र्याक्टिस गरेर चाहिँ देखिन्छ। त्यो हुँदाहुँदै यो अन्तिममा चाहिँ भजन चाहिँ उहाँहरूले पोखराबाट गरेको देखिन्छ। 1.5 वर्ष अगाडि चाहिँ पोखराबाट यो बुटोलमा आयो, बुटोलपछि अलिकति काठमाडौँ आयो होइन। अनि भजन चाहिँ अलिकति बढी व्यापक भएको मलाई लाग्छ, धेरै थोर थाहा पाए पनि पछिल्लो समय चाहिँ जब बालेन्द्र शाहले चाहिँ अस्ति गत वर्षको चैत 13 गते चाहिँ शपथ ग्रहण गर्नुभयो, त्यो उहाँहरूको जहिले पनि भजन हुने भनेको चाहिँ शनिबारको साँझ 5 बजेपछि हो, बिदाको दिन भएर। तर त्यो दिन उहाँहरूले चाहिँ उहाँको शपथ ग्रहण रामनवमीको दिन थियो, जुन पूजाआजा गरिएको थियो, शुक्रबार नै उहाँहरूले रामनवमीको दिन पारेर त्यो चाहिँ ठुलो एकदम गर्नुभयो होइन। त्यसमा चाहिँ दिन प्रति
एमआरआरको आफ्नो रेगुलर स्केड्युल भन्दा शुक्रबारै बालेनको शपथ ग्रहणको दिन नै भजन गरिदिनु।
त्यो दिन शुक्रबार आउनु पऱ्यो भनेको मतलब त्यो त उहाँहरूको सदस्य, उहाँहरूको एक खालको सम्मान पनि होला, त्यो चाहिँ त्यो खुसियाली भनौँ न मूलत त्यो खालको होला। अब पछिल्लो समय एकदम धेरै बढेको चाहिँ देखिन्छ। अब मान्छेको आफ्नै विचारहरू छ होइन। अब कतिले चाहिँ अर्को कम्युनिटीले चाहिँ अथवा अर्को धर्मको मान्छेले चाहिँ मेरो धर्मको अथवा हामीले क्रियाकलाप गर्न पाइन्छ भने हामीले किन नपाउने भन्ने तर्क पनि म आइरहेको सुन्छु, मैले पनि हेरिराखेकै छु। त्यो सँगसँगै यताबाट चाहिँ अब यो धर्म भनौँ न, यो भजनको पछाडिको राजनीति चाहिँ के हो, अनि यो एकाएक यसरी कसरी आयो, यति धेरै मान्छे कसरी उ भए, अनि यसको व्यवस्थापन कसरी हुन्छ, काहीँ न काहीँ आर्थिक त हुन्छ होइन, त्यो आर्थिक के हो होइन, यसको पछाडिको राज चाहिँ के हो त होइन भन्ने खालको। अब भले उहाँहरूको तर्क चाहिँ होइन, अहिलेको युवाहरू फ्रस्ट्रेसनमा छन्, तनाव छ, त्यो तनावलाई कम पनि गर्ने हो। अर्को चाहिँ यसले चाहिँ हाम्रो प्रवर्धन, हाम्रो संस्कृतिलाई चाहिँ प्रवर्धन गर्ने र अब पुस्तान्तरणको कुरा पनि गर्छन्। सुनिल लम्साल जो एमआरआरको सदस्य हुनुहुन्छ सक्रिय, उहाँलाई चुनाव जिताउन चाहिँ बुटोलमा चाहिँ यही एमआरआरले ठुलो भूमिका खेलेको थियो, त्यो बेला समाचार पनि आएको थियो। उहाँले अस्ति पार्लियामेन्टमा पनि बोल्नुभयो एमआरआर भजनको बारेमा, यसलाई चाहिँ संस्कृतिका रूपमा लिउँ भन्ने खालको कुरा पनि गर्नुभयो। अब मलाई पनि अब संस्कृति त संस्कृति हो, तर अब संस्कृति पछाडिको राज के होला, किन यति धेरै मान्छे चाहिँ भइरह होला त? अब नेपालीहरू चाहिँ अब हाम्रोतिर चाहिँ पश्चिम सुदूरपश्चिमतिर के अरे ढुङ्गो लोटाए पनि राम हेर्न जान्छन् भन्ने एउटा उखान छ, त्यस्तै हो होइन। सर्टेन केही चिज भने मान्छे जम्मा चाहिँ भइहाल्छन् होइन, त्यो के होला कसो होला भनेर ठ्याक्कै सोच्न त सोच्दैनन्। मान्छेहरू व्यापक गइरहेछन्। अब पछिल्लो समय चाहिँ मलाई अलिकति पोलिटिक्स किन हो भन्ने लागेको मलाई चाहिँ अलिकति यो स्टेटले नै ओन गरे जस्तो, जस्तै बुटोलमा चाहिँ त्यहाँको चाहिँ इलाका प्रहरी कार्यालयले नै गर्यो त। अब उदाहरणको लागि नेपाल त सेकुलर स्टेट हो होइन, अब भोलि मुस्लिमको कुनै ईद त्यहीँ मनाउने भनेपछि त्यो बेला चाहिँ यो स्टेट खुला हुन्छ कि हुँदैन, चर्चको अथवा त्यो भजन मण्डली त्यहाँ मनाउने भन्दाखेरि चाहिँ यो स्टेट खुला हुन्छ कि हुँदैन भन्ने होइन, एउटा त्यो एक खालको जोखिम मैले देखेको पोलिटिक्स। अर्को भनेको त्यो त पार्लियामेन्टमा यो बोलिन थाल्यो यो विषय, अर्को कलेजहरूमै हुन थाल्यो यो चाहिँ। अब चाहिँ यो चाहिँ राजनीतिभन्दा अब टाढा गएन क्या, यो घुमी फेरि राजनीतिमै जोडियो क्या, यो कसरी भयो त, के भइरहेछ भनेर। अब ठ्याक्कै यही भन्न त म सक्दिनँ, भन्ने बेला भएको छैन यो त होइन, के धेरै त भएको छैन यसको बारेमा बुझ्न बाँकी छ। तर मलाई पनि केही शङ्का र अनुमान, अब भनौँ न शङ्का त गर्न पाइयो पत्रकारै भएको भएर।
प्रश्न गर्न पाइयो, किन होला यो भनेर एउटा प्रश्न त खडा गर्न पाइयो।
प्रश्न त मलाई छिमेकतिर जे भइरहेछ भन्नुको मतलब भारतमा जुन खालको गतिविधि भइरहेछ त्यसको प्रत्यक्ष असर मधेस र अझ तराई बेल्टमा भनौँ न, जुन एक खालको यो धार्मिक सम्प्रदाय भनौँ न, हिन्दू र मुस्लिम बिचको जुन खालको यो लामो समयसम्म दुई चार वर्ष भयो निरन्तर चलिरहेछ, यसको हावा बिस्तारै काठमाडौँसम्म पनि आइपुगेको चाहिँ देखिन्छ होइन। हदै अब धेरै मान्छेलाई ख्याल गरिएको छैन होइन, यसले चाहिँ भोलिका दिनमा के जोखिम पार्छ के होला भनेर ख्याल त गरेको छैन। त्यहाँ पनि हिजो एउटा रिपोर्टिङ पनि भएको छ, त्यहाँ पनि भजनमा चाहिँ युवाहरू गए, त्यसले चाहिँ दुर्व्यसनीतिर लाग्नुभन्दा भजनमा लाग्यो भने त्यसलाई एकदम पोजिटिभली पोइट्री त्यहाँ गरेको देखिन्छ देखिन चाहिँ। तर भलै नेपालको हकमा चाहिँ नेपालमा अहिले एक खालको उकुस मुकुस छ, सबैले फिल गरिरहेको छ, तर कोही पनि मान्छे मलाई लाग्छ खास खासै बोल्न चाहँदैनन्, किनभने यसले चाहिँ मधेसतिर थुप्रो काम भइरहेछ। अब नामै लिएर भन्दा आरएसएस त्यो भइराखेको अवस्था यहाँ धार्मिक रूपमा के पो हुन्छ भन्ने खालको अहिले हामी जनकपुरमा वीरगन्जमा होइन सानो भएपछि त्यहाँ साम्प्रदायिक खडबड हुने होइन, एक खालको एकदम गाह्रो छ अहिले त्यहाँ, प्रशासन पनि ले नै सहयोग नगरेको एकदमै त्यस्तो अवस्थामा चाहिँ यो भजन जुन चाहिँ पहाडी भनौँ न, यो त पहाडी पुरुष, त्यो पनि उच्च जातका बाहुन भनौँ न, मूलत खसारे भनौँ न, त्यो मान्छेहरूको जमघट भइराखेको बेला चाहिँ यसले चाहिँ मलाई लाग्छ केही नराम्रै सङ्केत पो दिन्छ कि भन्ने मेरो मलाई चाहिँ त्यो जोखिममा एउटा यसको डरको पाटो चाहिँ यसको पोलिटिक्स पनि के हो होइन, यसले कता कता अब सरकारकै केही न केही अङ्गले होइन सुरक्षा निकायले नै यसलाई गर्न खोज्नु भनेको त त्यो त डरलाग्दो विषय त भयो काहीँ न काहीँ, यसले के गर्छ होला त भोलिका दिनमा, यसले गर्न खोजेको के हो भन्ने खालको चाहिँ त्यो थरीथरीको टिप्पणी पनि आइरहेछ होइन।
एउटा त बेरोजगारी अथवा त्यो रोजगारीको अवसरहरू कम भएर त्यतातिर रुचि भएको कतिको हुन सक्ला?
अब त्यो त मलाई अलिकति अब कम्पेयरै मिलेन जस्तो लाग्छ। अब बेरोजगारी हुने कुरा र भजनमा लाग्ने कुरा त नितान्त फरक हो नि त। अब बेरोजगारी भनेको चाहिँ आर्थिक रूपमा चाहिँ मान्छे बेरोजगार छ क्या। जस्तै अस्तिको घटना के हो त, गणेश नेपालीको घटना होइन, एक खालको त्यो त एउटा गरिबी निमुखो त्यो भनेको बेरोजगारीले उत्पन्न गरेको चिज हो नि। एउटा युवा पुस्तालाई जब होइन मार्केट छैन, मार्केटमा रोजगार भए पनि निकै कम पैसामा काम गर्नु परिरहेछ, त्यो लेभलको बेरोजगारी छ, तनाव छ, देशमा भविष्य बनाएको छैन, लोकसेवा लड्छ, नाम निस्किँदैन, यहाँको प्राइभेट सेक्टर एकदम कम छ, बजारै छैन होइन। यहाँ कति नै बजार होइन, हाम्रो युनिभर्सिटी पास गरेर बजारमा जाँदा मैले जागिर पाउने ठाउँ के त, मेरो उमेरका मान्छेको जाने ठाउँ के त, छैन नि त। +2 गऱ्यो होइन, जापानको तयारी गर्ने, सक्दो खाडी मुलुक जान्छन्, त्यहाँभन्दा अलिकति ठिकै छ भन्ने अलिक पढे लेखेको छ भने त्यसले जापान कोरिया जाने हो। त्यस्तो अवस्था भएको बेला चाहिँ मलाई लाग्छ त्यो बेरोजगारीले नै भजनमा जान्छन् जस्तो लाग्दैन मलाई। भजन पनि कसले जान सक्छ भन्ने कुरा चाहिँ फरक हो क्या, धर्म पनि त कसले मान्न सक्छ भन्ने होला नि त, त्यसको सेलिब्रेसन गर्न सक्ने क्षमता त फरक होला नि त। भजन भनेको साँच्चीकै हो तनाव होला, अहिले विभिन्न खालको फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसन पनि कसलाई कस्तो खालको फ्रस्ट्रेसन छ भन्ने त फरक छ नि त, किनकि यहाँ वर्ग त छ नि त काहीँ न काहीँ हिसाबले। वर्गीय खाडलले गर्दाखेरि चाहिँ बेरोजगारले भजनमा गयो होला भन्ने मलाई लाग्दैन। भजन गाउन सक्ने को हो नि त? मैले भने नि खसारे जो मूलत पहाडे उच्च जातका मान्छेहरू होइन, मलाई चाहिँ ढाका टोपी लाउनेहरू, त्यहाँ बाहेक त अरू त देखिँदैन, त्यो अगाडिको रोलमा गाउनेहरू को हुन् त? तपाईँले त्यो भनौँ न त्यो वर्गको बाहेकको मान्छे तपाईँले महिला त देख्नुहुन्न नि त। त्यसो हो भने त महिलाहरूले पनि गर्नु पर्थ्यो होला नि त, महिलाहरूमा चाहिँ बेरोजगारी नै छैन त। अलिकति यो तर्क चाहिँ अलिक नमिल्दो हो कि बेरोजगारीले नै मलाई त्यहाँ पुर्याउँछ जस्तो लाग्दैन। बेरोजगारीले त मान्छेलाई रोजगारीकै ठाउँ देखाउँछ, अरू ठक्कर दिन्छ। त्यो सबैभन्दा निरीह मान्छेलाई चाहिँ उसले उन्मुक्ति त कसरी खोज्ला त, उसले त सक्दो रोजगारीकै बाटो खोज्ला जस्तो लाग्छ मलाई चाहिँ। भजन चाहिँ धेर थोर अब आर्थिक रूपमा ठिकै भनौँ न रूपमा भएका मान्छेहरू अरू अरू दिनभरि काम गर्छ, शनिबारको बिदा हुन्छ होइन, एक दिन त्यहाँ जाउँ न त भन्ने त्यो समूह चाहिँ, त्यो युवा समूह चाहिँ होला। फेरि यसलाई चाहिँ अब सिधा आँखाले पनि हेर्न पाइयो, अलिकति क्रिटिकली पनि हेर्न पाइयो होइन। कुमार बेन जो चाहिँ अहिले उहाँको प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँले चाहिँ आरएसएसको मान्छे जो चाहिँ काठमाडौँमा भेट्नु भएको थियो होइन। अब हिमालमा त यो बारे एउटा राम्रै स्टोरी पनि आएको छ, यो परराष्ट्र नीति हाम्रो के हो त, आरएसएसको हो कि कसको हो भनेर हिमालमा एउटा स्टोरी पनि छ यसमा चाहिँ होइन। यसको अलिकति जियो पोलिटिक्स होइन, अब त्यही भने अलिकति आरएसएसको गतिविधि चाहिँ मधेसमा एकदम व्यापक बढी देखिएको र बिस्तारै त्यसको हुरी काठमाडौँमा पनि आउँदैछ, धेरैले फिल पनि गरिसकेका छन्, किनभने यहाँ पनि यो बारेमा कोठा कोठामा बहस हुन थालेको छ। कोठा कोठामा आरएसएसकै विभिन्न नामका सङ्घ संस्थामा चाहिँ त्यसको पनि काम हुन्छ। अहिले चाहिँ यो उसको चाहिँ एकदमै रास्वपाको नै पनि यो अमेरिका फर्स्ट भन्ने अमेरिकाको जुन थिएको छ, इन्डियाको पनि इन्डिया फर्स्ट भने जस्तै नेपालमा पनि अहिले पनि नेपाली प्रथम भन्छन् नेपालीमा, तर त्यो नेपाल फर्स्ट भनेको क्या, त्यो पनि कता कता चाहिँ त्यो नेपाल प्रथम भन्ने संस्था नै बनाएर रहेछ। त्यो संस्था आरएसएसका मान्छेहरू होइन, त्योसँग आबद्ध भएका मान्छेहरू त्यहाँ रहेछन् होइन। अब त्यस्तो खालको आइडियोलोजी कता कता मिलेको जस्तो देखिने। अब यो भजन पनि रास्वपालाई चाहिँ अलिकति फिड गरे जस्तो। अनि अर्को चाहिँ रास्वपाको यो एमआरआरको लाइन चाहिँ के हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हिन्दू धर्म हुनुपर्छ होइन, उनीहरू त्यो खालको छ नि, उनीहरूको त्यो आइडियोलोजी नै त्यो चाहिँ फेरि स्वीकार्छन् उनीहरूले। बेला बेला त्यो भिडियो बनाएर उनीहरूले आफैले पुरानो भिडियो हेर्नुभयो भने भले अहिले त्यो अहिलेकोमा नदेखिए पनि पुरानोमा छ क्या यो एमआरआरकै पनि। त्यो भएको भएर चाहिँ यसको जियो पोलिटिक्स पनि होला। अब फेरि यो देशभित्र मात्र रहेन, यो भजन त देश बाहिर पनि गइसक्यो। यो भजन मात्र होइन, एमआरआर पनि जापानमा हुन्छ, अमेरिकामा हुन्छ, यो ठुलो रूपमा अस्ट्रेलियामा भइरहेछ, कतारमा भइरहेछ होइन, कोरिया पनि भयो। यो खालको सफ्ट पावरको रूपमा देशकै पनि जो देशको बाहिरको जुन हाम्रो डायस्पोरा छ नि, त्यो डायस्पोरासम्म पनि यो भिजेको देखिन्छ। अर्को चाहिँ त्यो यसको सफ्ट पावरको अथवा यसको शक्ति पत्ता लगायो भने मलाई लाग्छ त्यो विदेशीको आँखा त हुने नै भइहाल्यो त्यो चाहिँ। अनि कुमार, मलाई लाग्छ कुमार बेन, बालेन यी सबै भेट्याएको ती सबैको ती दाजुभाइको त्यो ब्रोहरूको भनौँ न एक खालको गोठजोड भएको चाहिँ एमआरआरले गराएको भन्ने उहाँहरूको यो एडमिनहरूले नै दाबी गर्छन्।
पत्रकार धनु विश्वकर्मासँगको कुराकानी तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुन्छ। एमआरआर भजन सम्बन्धी हामीले तयार पारेको विस्तृत सामग्री पनि हेर्न सक्नुहुन्छ। त्यो कार्यक्रमको लिङ्क तल डेस्क्रिप्सनमा छ। त्यो कार्यक्रम तयार पार्न हामीले कुराकानी गरेका अरू विज्ञ विशेषज्ञहरूसँगको छलफल पनि हामी छुट्टा छुट्टै अपलोड गर्नेछौँ।
त्यसको लिङ्क पनि तल डिस्क्रिप्सनमै उपलब्ध हुनेछ। तपाईँ आफ्नो अनुकूल अनुसार हेर्न सक्नुहुनेछ। यस्ता कार्यक्रमहरू तपाईँलाई मनपर्छ भने हाम्रो युट्युब च्यानल लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद।